हामी केटाकेटी कुहिरो भित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ। ए काका हामी केटाकेटी कुहिरो भित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ। नागीमा उडेको धुवाँ त बादल बन्न झै जान्छ, नागीमा उडेको धुवाँ त बादल बन्न झै जान्छ, बादलको अक्षर आकाशमा देखेर यो मन कल्पन्छ, बादलको अक्षर आकाशमा देखेर यो मन कल्पन्छ।
पहिले कुनै पनि औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि यस कार्यक्रमको सभाध्यक्षको आवश्यकता पर्ने हुनाले यस बेबी क्यासल स्कुलकी चेयर सदस्य तथा सम्माननीय व्यक्तित्व श्री बिनु शाहज्यूलाई यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध। आजको यस कार्यक्रमको आकर्षक आदरणीय व्यक्तित्व श्री केशव थापा सरलाई यस कार्यक्रमको प्रमुख आतिथ्यताको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिमा नेसनल प्याप्सनकी निवर्तमान सहकोषाध्यक्ष आदरणीय दिदी श्री सरिता परेको हुनाले समयमा हाम्रो विशिष्ट अतिथिहरू आइपुग्नु भएको छैन। जति बेला आउनुहुन्छ उहाँहरूलाई म आसन ग्रहण गराउनेछु। त्यसै गरी आसन ग्रहणकै क्रममा श्री सत्य साई केन्द्रका संस्थापक अध्यक्ष आदरणीय बुवा श्री कमानन्द पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा प्रेमी तथा समाजसेवी आदरणीय व्यक्तित्व श्री जागेश्वर घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा आदर्श उच्च मावि देउपुरका प्रिन्सिपल तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खिमबहादुर शाह मावि कोलैका प्रिन्सिपल तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सनलाइट मोडर्न स्कुल लमहीका प्रिन्सिपल तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोजी बर्ड्स बालबाटिका इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्योतिषमती विद्यापीठ स्कुल लमहीका प्रिन्सिपलज्यू श्री नारायण प्रसाद भूषालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोर्खा स्कुल लमहीका प्रिन्सिपल श्री लोकमान प्रिन्सिपल तथा प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रिन्स इङ्ग्लिस मोडल स्कुलका प्रिन्सिपल तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी साधना स्कुलका प्रिन्सिपल तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी देउखुरी पब्लिक स्कुलका प्रिन्सिपल तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी बुद्ध ज्योति स्कुल गढवाका प्रिन्सिपल तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
त्यसै गरी गुड लाइफ प्री प्राइमरी स्कुलका प्रतिनिधि तथा प्रिन्सिपलज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा पत्रकारहरू केपी घिमिरे ज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासंघ दाङका जिल्ला उपाध्यक्ष श्री लीला शाहज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यसै स्कुलकी भाइस प्रिन्सिपल श्री पार्वता भूषालज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी आदरणीय हाम्रा सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका सम्पूर्ण टिचिङ तथा नन टिचिङ स्टाफहरूको लागि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हाम्रा प्यारा प्यारा साना साना सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म ससम्मान हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै रहनेछ। आसन ग्रहणको क्रमलाई केही बेर थाती राख्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। स्वागत गर्नको लागि स्वागत मन्तव्य प्रस्तुत गरिदिनको लागि आजको कार्यक्रमका आयोजकको तर्फबाट स्वागत मन्तव्य व्यक्त गर्न आदरणीय शिक्षिका श्री वर्षा ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका लक्ष्मी म्याम ज्यू। विभिन्न संचार माध्यमबाट पाल्नुभएका पत्रकार बन्धुहरू, सम्पूर्ण यस स्कुलका शेर सदस्यहरू, विभिन्न स्कुलबाट पाल्नुभएका शिक्षक प्रतिनिधिज्यूहरू, समादरणीय अभिभावकज्यू तथा हाम्रा आँखाका नानी, भविष्यका कर्णधार, हाम्रा साना साना भाइ बहिनीहरूमा यस स्कुलको शिक्षिका वर्षा ओलीको तर्फबाट र यस स्कुलको परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। मिति 2068 साल फागुन 29 गते का दिन जन्मिएको यस बेबी क्यासल English बोर्डिङ school and day care centre सातौं वसन्त पार गरी आठौं वसन्तमा प्रवेश गरेका छौँ। विविध कारणवश आजकै दिन 2076 साल 10 महिना 25 गते मनाउन गइरहेका छौँ। आज हामी आठौं वार्षिक उत्सव मनाउन पाउँदा ज्यादै हर्षित भएका छौँ र यस आठौं वार्षिक उत्सवसम्म आइपुग्न काँधमा काँध मिलाई, हातमा हात मिलाई सहयोग गरिदिनु हुने अभिभावक ज्यूहरू, बुद्धिजीवी ज्यूहरू, समाजसेवी तथा शिक्षा प्रेमीहरूको सल्लाह सुझावको हौसलालाई हामीले कदापि बिर्सन सक्ने छैनौँ। आगामी दिनहरूमा यहाँहरूको सल्लाह र सुझावको हामी सदैव भोको रहनेछौँ। अन्तमा यस वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस स्कुल परिवारको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु।
मेरो भनाइलाई यही विसर्जन गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय बेबिज।
गरेर गइसक्नु भएको छ। अब यस पछाडि भने कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथास्थानमा उभिएर राष्ट्र र राष्ट्रियतालाई सम्मान गर्दै राष्ट्रिय गीत गाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उत्सव तथा अभिभावक दिवस कार्यक्रम विधिवत रूपमा समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र समुद्घाटन गर्नको लागि म आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सभापतिज्यू, त्यसैगरी सम्पूर्ण अतिथिज्यूहरूलाई अगाडि राखिएको पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै सम्बन्धित विद्यार्थी भाइ बहिनीहरूलाई गायत्री मन्त्र, वेद पाठ, सरस्वती वन्दना, स्तोत्र वाचनको लागि अनुरोध गर्दछु। आदरणीय प्रमुख अतिथि ज्यूबाट हाम्रो यस 8औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमको विधिवत रूपमा समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र उहाँलाई सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूले साथ दिइराख्नु भएको छ। हाम्रो यो औपचारिक रूपमा समुद्घाटनको कार्यक्रम चलिरहेको छ र साना साना भाइ बहिनीहरू दीप प्रज्वलन गरी समुद्घाटनको कार्यक्रम सँगसँगै आफ्नो स्तोत्र वाचन, गायत्री मन्त्र, सरस्वती वन्दनाको लागि रेडी भएर बसिराख्नु भएको छ।
देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागेश्वरी तथा षष्ठमं चैव कौमारी, अष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च, दशमं ब्रह्मचारिणी, भुवनेश्वरी द्वादशैतानि नामानि त्रिसन्धन्न पठन्नर जीवा देव सदे लक्ष्मी ब्रह्मरूपा सरस्वती। हरि ओम गणपति हवामहे कविं कवीनामुपं सर्वष्टमं ज्येष्ठराजं ब्रह्मणा ब्रह्मणा ईश्वरपानः सिद्धसाधनं प्रणो देवी सरस्वती वाग्देवी वाजेवती श्रीराममित्रवतु गणेशाय नमः, सरस्वत्यै नमः, श्री गुरवे नमः। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या धनं त्वमेव, त्वमेव सर्वं मम देव देव। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतङ्गमय। ॐ शान्ति शान्ति शान्ति।
धन्यवाद। लमही जेसिस 2020 का अध्यक्ष श्री सपना पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा खिमबहादुर शाह माध्यमिक विद्यालय कोलैका प्रतिनिधिज्यू श्री सबिता न्यौपाने ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै रहनेछ। अब भने हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रमकै सुरुमै, औपचारिक कार्यक्रमकै सुरुमा म के भन्न चाहन्छु भने हाम्रो यस 8औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम हुनुपर्ने चाहिँ फागुन 29 गते थियो। हाम्रो यस विद्यालयको जन्मोत्सव फागुन 29 गते हो, तर विविध कारणवश, मौसमको कारण भनौँ, फागुनमा धेरै हावाहुरी लाग्ने अनि एकदमै हामीलाई कार्यक्रम समापन गर्न एकदमै गाह्रो हुने, लगत्तै बच्चाहरूको एक्जाम पनि आउने, उता एक्जामको तयारी पनि गर्न नपाउने, यस्तै विविध कारणले हामीले यस कार्यक्रमलाई माघको अन्तिम शनिबार, अबदेखि माघको अन्तिम शनिबार गर्ने निर्णय गरेका छौँ। यसको लागि सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई क्षमा माग्न चाहन्छु म। उहाँ हजुरहरूलाई लागेको होला सधैँ प्रत्येक वर्ष फागुन 29 गते हुने कार्यक्रम अहिले किन माघमै गर्न लाग्नुभयो भनेर। विभिन्न कारणले हामीले यस कार्यक्रमलाई सारेका हौँ, अन्यथा नलिनुहोला। त्यसै गरी म आसन ग्रहणकै क्रमलाई अगाडि जोड्न चाहन्छु। गुड लाइफ प्री प्राइमरी स्कुलकी प्रतिनिधि श्री राधिका ओलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
औपचारिक कार्यक्रमकै सुरुमा एउटा दुखद घटनालाई म सम्झिन चाहन्छु। हामीलाई प्रत्येक वर्ष हामीले त्यस दिनदेखि यो कार्यक्रममा उक्त बच्चाको नाम एनाउन्स गरिरहेका छौँ। हाम्रो यस वार्षिक उत्सवको छेउछाउमै एकजना विद्यार्थी सुरेश कुमार जयसवालको छोरा सार्थक जयसवालको 2072 साल फागुन 26 गते यसै स्कुल डेकै आसपासमा निधन भएको थियो। स्कुल डे आयो कि हामीले उसलाई चाहिँ सधैँ सम्झिने गर्छौँ। यस कार्यक्रमका मूल प्रायोजक पनि उहाँको पिता सुरेश कुमार जयसवाल हुनुहुन्छ। एकदमै जेहेन्दार, एकदमै मेहनती, एकदमै राम्रो विद्यार्थी हुनुहुन्थ्यो उहाँ। तर दुर्भाग्य भन्नुपर्छ, स्कुलको लागि, यस समाजको लागि, उहाँहरूको घर परिवारको लागि सार्थक जयसवालको असामयिक निधन हुन पुग्यो। त्यसैले हामीले यस स्कुल डेको आसपासमा एकदमै मिस गरिरहेका हुन्छौँ। उक्त सार्थक जयसवालको लागि हामी यस बेबी क्यासल स्कुलको परिवारको तर्फबाट धेरै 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 सम्झँदै उसको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक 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 श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ सार्थक जयसवाल बाबुको लागि। त्यसै गरी हाम्रा यस स्कुलकी सम्माननीय प्रिन्सिपलज्यू आशिका म्याम आज यस कार्यक्रममा उपस्थित हुनुहुन्न। हामीलाई त्यसैले पनि अलिकति खल्लो खल्लो महसुस पनि भएको छ। उहाँको मामाको पनि आकस्मिक निधन भएको छ। त्यसैले आज हाम्रो आशिका म्याम आदरणीय प्रिन्सिपलज्यू यस कार्यक्रममा सहभागी हुनुभएको छैन। उहाँको मामा नरेश कुमार श्रेष्ठ ज्यूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँलाई पनि हामी हार्दिक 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 श्रद्धाञ्जली दिन चाहन्छौँ। त्यसै गरी फेरि पनि म भन्न चाहन्छु, यस कार्यक्रमका मूल प्रायोजक श्री सुरेश कुमार जयसवालका छोरा, हाम्रो यस स्कुलका पूर्व विद्यार्थी, एकदमै मेहनती, एकदमै जेहेन्दार, एकदमै अनुशासित पूर्व विद्यार्थी सार्थक जयसवाललाई फेरि पनि सम्झन चाहन्छौँ। उनको दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। फेरि पनि उनलाई हार्दिक श्रद्धाञ्जली गर्दै दिँदै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथास्थानमा उभिएर एक मिनेट उनको सम्झनामा, सार्थक जयसवालको सम्झनामा मौन धारण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। गरी उहाँकै धर्मपत्नी सुरेश कुमार जयसवाल सरकै धर्मपत्नी श्री अञ्जनी जयसवालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई अब हामी अगाडि बढाउन गइरहेका छौँ। अब भने कार्यक्रममा एउटा स्वागत नृत्य प्रस्तुत गर्न गइरहेका छौँ।
स्वागत नृत्य यो नेपाली शिर उचाली स्वागत नृत्य रहेको छ। यो नेपाली शिर उचाली यसमा सहभागी हुने भाइ बहिनीहरू हुनुहुन्छ अङ्कित, रितु, आमुस, अनुष्का, अनमोल, वन्दना, प्रकाश, मनिषा, शिरीष, शिशिर बोगटी, साइना, एन्जल कार्की, प्रशंसा, प्रणिल, नबिना, करण, अदिति। सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत नृत्य प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो नेपाली शिर अन्धकारमा चम्किन्छ। यो नेपाली शिर संसारमा लम्किन्छ।
दिनदेखि यो शनिबार चाहिँ मैले केही काम गर्दिनँ है। यो शनिबार मेरो बाबु नानीहरूको प्यारेन्ट्स डे छ, बाबु नानीहरूको वार्षिक उत्सव छ, उनीहरूको प्रस्तुतिहरू हेर्न जाने हो म भनेर सबैजना आदरणीय अभिभावकज्यूहरू एकदमै हर्षोल्लासका साथ हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि म आसन ग्रहणलाई नै जोड्न चाहन्छु। आसन ग्रहणको क्रममा हुनुहुन्छ ओम शान्ति सङ्गठनबाट पाल्नु भएको आदरणीय मम्मी श्री रेवता देवी भट्टराईज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा आदरणीय आमा हुमकला भूषालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्ण भाइ बहिनीहरूलाई रेडी हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी नृत्य हाँस्न खेल्न सिके मैले बोलको गीतमा नृत्य प्रस्तुत गर्नको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई रेडी भएर बस्नको लागि अनुरोध गर्दछु। त्यसैगरी सम्बन्धित शिक्षिकाहरूलाई हाम्रो प्राविधिक सरलाई गीत उपलब्ध गराइदिनको लागि पनि अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणलाई नै जोड्न चाहन्छु। आसन ग्रहणकै क्रममा ज्योतिषमती विद्यापीठ लमहीका प्रिन्सिपल आदरणीय सर नारायण प्रसाद भूषालज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
केशव थापा प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, हाम्रा पत्रकारज्यूहरू, आदरणीय अभिभावकज्यूहरू र मेरा सहकर्मी साथी, शिक्षिका साथीहरू, साथै मेरा प्यारा प्यारा साना साना विद्यार्थी भाइ बहिनीहरू, यस देउखुरी दाङमा अवस्थित बेबी क्यासल स्कुलको विभिन्न स्कुलले विभिन्न आरोह अवरोह पार गर्दै आज यो स्थानसम्म प्राप्त गर्न सफल भएको छ। आजको दिनमा आदरणीय अभिभावकज्यूहरू, सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूलाई आमन्त्रण गर्न पाउँदा एकदमै खुसी महसुस गरेको छु। आज यस आठौँ वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यस विद्यालयको वार्षिक प्रतिवेदन म हजुरहरू समक्ष सुनाउन गइरहेकी छु। विभिन्न पेसामा संलग्न महिला दिदीबहिनीहरूको बालबालिकाको उचित रेखदेख पुर्याई उनीहरूको समयमै आफ्नो पेसामा निर्धक्क भई जान सकून् र दिदीबहिनीहरूलाई, साना साना नानी बाबुहरूलाई मनोरञ्जनात्मक रूपमा खेल्दै सिक्ने बानी बसाल्न उनीहरूको राम्रोसँग रेखदेख पुगोस् र मातृत्व प्रदान गर्न सकियोस् र उनीहरूको आन्तरिक प्रतिभालाई उजागर गर्दै शिक्षण प्रक्रियालाई समयको माग अनुसार फरक तरिकाले बालबालिकाको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले यस बेबी क्यासल स्कुलको स्थापना 2068 साल फागुन 29 गते 4 जना महिलाहरूद्वारा विधिवत रूपमा स्थापना भएको थियो। विभिन्न कारणवश हामी अहिले आफ्नो जन्मदिनमा नभएर माघको 25 गते आजको दिन यस कार्यक्रमलाई सञ्चालन गर्न गइरहेका छौँ। यो कुरा जानकारीमा भइसकेको छ। यस विद्यालयको शैक्षिक गतिविधिबाट प्रभावित भई आफ्ना नानी बाबुहरूलाई विद्यालयमा आइपुग्नका लागि दुईवटा भ्यानको व्यवस्था गरिएको छ। हाल यहाँ 13 जना टिचिङ स्टाफ र 5 जना नन टिचिङ स्टाफ रहनु भएको छ। हाल हाम्रो विद्यालयमा 260 जना विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। आदरणीय अभिभावकजीहरू, यहाँ खुल्ला कक्षा कोठा तथा निगरानी, शुद्ध पिउने पानीको व्यवस्था र स्वास्थ्यवर्धक खाजाको पनि व्यवस्था छ। हप्तामा 2 पटक एक्स्ट्रा एक्टिभिटिजहरू जस्तै colouring, dancing, drawing, singing, competition, games, art and craft, drama, crossing, pasting, yoga, प्रार्थना स्तोत्रहरू पनि हामीहरूले हाम्रा विद्यार्थीहरूलाई गराउँदै आइरहेका छौँ। हामीले कतिपय पाठ्य पुस्तकका कुराहरूलाई प्रयोगात्मक रूपमा जानकारी होस् भनेर प्रोजेक्ट वर्कका माध्यमद्वारा गराउँदै आइरहेका छौँ। यस विद्यालयले विशेष मन्टेसोरी तालिम प्राप्त शिक्षिकाहरूबाट अध्यापन गराउँदै आइरहेको छ। हरेक चाडपर्वहरू जस्तै Dashain, Tihar, Teej, Holi, children's day, teachers day, Christmas डेको बारेमा नलेजहरू दिँदै पर्वहरू स्कुलमा मनाउँदै आइरहेको कुरा अवगत गराउन चाहन्छु। टाइम टाइममा शिक्षक शिक्षिकाहरूलाई मन्टेसोरी तालिमहरू दिएर थप क्रियाशील बनाइरहेका छौँ। आदरणीय विशिष्ट व्यक्तिहरू, आदरणीय अभिभावकज्यूहरू, म एउटा अभिभावक मिटिङ, तालिम तथा अन्तर्क्रिया खेलकुदका माध्यमबाट अभिभावक, शिक्षक र विद्यार्थीको त्रिकोणात्मक सम्बन्धको कायम गर्ने कोसिस गरिरहेका छौँ। आगामी वर्षदेखि समयको माग र आवश्यकतालाई मध्यनजर गर्दै बाल केन्द्रित शिक्षण विधि अपनाइरहेका छौँ। प्री प्राइमरी स्कुलमा प्लेग्राउन्डको अति आवश्यक हुने भएकाले नानी बाबुहरूलाई शारीरिक विकासका लागि इन्डोर आउटडोर गेमको व्यवस्था यस स्कुलले गर्दै आइरहेको छ। हामीले हाम्रा नानी बाबुहरूलाई शारीरिक मानसिक दबावमा नभई खेल विधिहरूबाट विभिन्न शैक्षिक सामग्रीहरूबाट अध्यापन गराइरहेका छौँ। हरेक शैक्षिक सत्रमा विभिन्न आउट भिजिट जस्तै पुस्तकालय अवलोकन, स्थलगत भ्रमण, पिकनिक, सांस्कृतिक कार्यक्रम, रीतिरिवाज आदिमा विद्यार्थीहरूलाई सहभागी गराउँदै आइरहेका छौँ। शिक्षामा आध्यात्मिकतालाई पनि जोड दिएका छौँ। आध्यात्मिकता भन्नाले ईश्वरीय कुरा मात्र नभई विश्वास, अनुशासन, मानव मूल्य र मान्यता, आदर सम्मानका कुराहरू, नैतिक शिक्षाका कुराहरू, व्यावहारिक कुराहरू पर्दछन्। आदरणीय अभिभावकज्यूहरू, बच्चाहरूलाई विभिन्न आउट भिजिट जस्तै लाइब्रेरी भिजिट, वृद्धाश्रम भिजिट, मार्केट भिजिट तथा सपिङहरू पनि गराइरहेका छौँ। भ्यानमा उचित रेखदेख पुगोस् भन्ने हेतुले टिचरहरूको व्यवस्था पनि गरेका छौँ। संस्कार सहितको शिक्षालाई विशेष प्राथमिकता दिएका छौँ। प्ले ग्रुपमा नर्सरीका कक्षाहरूमा दिनभर बच्चाहरूलाई सेवा पुगोस् भनेर प्रत्येक क्लासमा आएको पनि हामी व्यवस्था गरेका छौँ। बालबालिकालाई एक्सटर्नल नलेज प्राप्त होस् भन्ने उद्देश्यले विभिन्न सामाजिक कार्यक्रम जस्तै व्यापारिक मेला, विभिन्न एजुकेसनल र्याली, खेलकुद, मनोरञ्जनात्मक कार्यक्रम, विभिन्न प्रतिस्पर्धात्मक कार्यक्रममा सहभागी गराउँदै आइरहेका छौँ। हाम्रो आगामी योजनाहरूको बारेमा म हजुरहरूलाई केही भन्न चाहन्छु। आगामी वर्षदेखि शैक्षिक सत्रको बिचमा parents day, grand parents day पनि गर्ने योजना छ। अब हाम्रो आफ्नो विद्यालय भवन अहिले हामी भाडामा चलाइरहेका छौँ। हाम्रो एउटा लक्ष्य छ, हामी केही वर्षमा आफ्नो सुन्दर एउटा पार्क सहितको एउटा आफ्नो राम्रो भवनमा हाम्रो विद्यार्थीहरूलाई हामी पढाउने तयारी अथवा हाम्रो योजना छ। आफ्नो भवन समय सापेक्ष राम्रो विद्यालय बनाउने हामी जमर्को गरिरहेका छौँ। अन्तमा आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस विद्यालयको 8औं वार्षिक उत्सवको शोभा बढाइदिनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको थप सल्लाह र सुझावको अपेक्षा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
आदरणीय म्याम पार्वता म्यामलाई यस विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। अब भने पारिन्छ सत्ता जब खण्ड खण्ड, पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ के राष्ट्र यहाँ अखण्ड। थोतिन्छ पत्ता जब खातबाट, थोतिन्छ पत्ता जब खातबाट, सिद्धिन्छ शोभा अनि फूलबाट, सिद्धिन्छ शोभा अनि फूलबाट। आदरणीय कवि माधव प्रसाद घिमिरेको यस कवितांशलाई साभार गर्दै म यस स्कुलका भाइ बहिनीहरूलाई योगा प्रस्तुत गर्नको लागि आमन्त्रण गर्दछु। योगामा योगिन जोगिन, सूर्य नमस्कार, पिटीको केही स्टेप्सहरू रहेका छन्। सम्पूर्ण आदरणीय विद्यार्थी भाइ बहिनीहरूलाई योगा प्रस्तुत गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
Also respect and obey our teacher. On Friday we do many extra activity and play game in our school. I feel like my own mother. I feel proud to be the student of this school. Thank you.
Thank you so much. Paudel, Sandhya Subedi, Grishma Joshi, Ayushma, Shikha, Siya, Erina, Roshni, Ranu Ragini, Srijika, Projita, Madhu, Nitya, Srishti, Saisa र स्मृति सम्पूर्ण बहिनीहरू हुनुहुँदो रहेछ। सम्पूर्ण विद्यार्थी बहिनीहरूलाई एकदमै राम्रो धमाकेदार नृत्य प्रस्तुत गर्नको लागि म स्टेजमा आमन्त्रण गर्दछु। जुन त लाग्यो।
सम्पूर्णलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामी आठौँ बेबी क्यासल स्कुलको आठौँ वार्षिक उत्सवमा जमघटमा छौँ। मलाई लाग्छ आजभन्दा 8 वर्ष अगाडि 4जना महिलाहरूले स्थापना गरेको विद्यालय आज आठौँ वार्षिक उत्सव मनाउँदै गइरहेको छ र यस 8 वर्षको बिचमा कति विभिन्न किसिमका बाधा अवरोधहरू आयो होलान्। एउटा महिलालाई सामान्य घरमा पनि बच्चाहरू सम्हाल्न कति गाह्रो परिरहेको अवस्था छ, तर यहाँहरूले यति राम्रोसँग बच्चाहरूलाई सम्हालिरहनु भएको छ, एउटा मातृत्व प्रदान गरिरहनु भएको छ। गुणस्तरीय शिक्षाको साथसाथै राम्रो व्यवस्थापनको साथसाथै विद्यार्थीहरूलाई मातृत्व प्रदान गर्दै यहाँसम्म आइपुग्नु भएको छ। त्यस अवस्थामा पनि यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको विद्यालयले गुणस्तरीय शिक्षाको साथसाथै विद्यार्थीहरूलाई विभिन्न किसिमका शैक्षिकहरू उपलब्ध गराओस् र राम्रोसँग शिक्षाहरू दिइराखोस् भन्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो सानो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अब भने कार्यक्रममा फेरि पनि विद्यार्थीकै मन्तव्यलाई जोड्न चाहन्छौँ। मन्तव्य रहेको छ आर्जन भट्टराई, क्लास 2 बाट हुनुहुन्छ आर्जन भट्टराईलाई म आफ्नो मन्तव्य प्रस्तुत गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। आर्जन भट्टराई।
Student life, there are many stages in our life. The student life is one of them. Student life is the Happiest period in the life of a person. Student life is also called golden life because it is the most important part of human life. In student life, one starts his journey in searching knowledge. The student must work hard. It is the time of preparation for our future. We should always remember that our first duty is to study. In this stage, we should gain many knowledge and know the value of discipline also. Thank you.
आउनुहोस् न। तपाईँ बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु।
हुन्छ। बाबु नमस्ते, बाबु नमस्ते, बाबु नमस्ते, नमस्ते।
नमस्ते नमस्ते अङ्कल।
के आज भोलिको बच्चा यस्ता हुन्छन्? सुन बाबु, के गर्दैछौ?
अङ्कल, म मोबाइलमा गेम खेलिरहेको छु।
त्यो त थाहा छ नि मोबाइलमा गेम खेलेको छौ, तर किन त्यो भन।
अरू काम छैन त।
ए
तपाईँ बस्दै गर्नुहोस्, म नास्ता लिएर आउँछु।
हुन्छ,
Hello hello.
Thank you. ल बाबु, तिमी पनि खाऊ न।
नाइ अङ्कल, म अर्को जुठो खाँदिनँ। मिजान, यसलाई डस्टबिनमा फालेर मेरो लागि नयाँ नास्ता लिएर आऊ।
हुन्छ दाइ।
सुन बाबु, के छ खबर?
अङ्कल, मलाई डिस्टर्ब नगर्नुहोस् न।
सुन बाबु, अब तिमी त बोल्दै बोल्दैनौ, अब म जान्छु है।
भिजन, जाऊ त, ढोकामा कडा छ, ढोका खोलेर आऊ।
हुन्छ दाइ, म जान्छु। बाबा आउनुभयो, बाबा।
लौ बिजन, यो ब्याग राख। अगाडि सर आउनु भयो। हजुर सर, केही काम थियो।
भन्नुहोस् न,
हाम्रो कम्पनीले धेरै फाइदा कमाएको छ, त्यही भएर तपाईँसित केही काम थियो।
भन्नुहोस्।
सबै कम्पनीले राम्रो गरेको छ, तर हाम्रो कम्पनीले दर्ता गर्नको लागि तपाईँसित साइन चाहियो। साइन गरिदिनुहोस्,
ल्याउनुहोस्।
गरिदिनुहोस्। ल ल, म जान्छु है।
चिया नास्ता खानुभयो?
होइन होइन, म त खाइसकेँ। तपाईँको सानो छोरा धेरै पानी पनि खाए, नास्ता पनि खाए, असल हुनुहुन्छ।
जेठो छोरा नि?
जेठो छोरा त मोबाइलमै व्यस्त हुन्छ, भन्छ अङ्कल मलाई डिस्टर्ब नगर, नमस्ते पनि गर्दैन।
सरी सर, उनको तर्फबाट मैले माफी माग्छु।
होइन होइन, के हुन, बच्चा छन्। ल म जान्छु है।
हुन्छ, म ढोकासम्म पुऱ्याइदिन्छु म। भिजन!
हजुर बाबा।
तिम्रो अङ्कलले भन्नुहुन्छ कि तिमीले अङ्कललाई धेरै पैसा गर्यौ। तिम्रो अङ्कलले भन्नुहुन्छ कि तिमीले अङ्कललाई धेरै पैसा आदर पनि गर्यौ, चिया नास्ता पनि खुवायौ। अनि तिम्रो दादा कहाँ छन् त?
भित्र गेम खेल्दै हुनुहुन्छ।
बोलाऊ।
हुन्छ बाबा। दादा, बाबाले बोलाउनु छ।
तिमी जाऊ, म आन्न।
आउनुहुन्न रे।
आजन, आजन। हजुर बाबा। मैले के सुन्दैछु तिम्रो बारेमा? के बाबा? तिम्रो अङ्कललाई आदर पनि गरेनौ रे, सम्मान पनि गरेनौ रे। होइन बाबा। आजन तिमी झुट नबोल, मैले तिम्रो सबै कुरा थाहा पाइसकेको छु। होइन बाबा, म झुट बोलेको छैन। आजन तिमी झुट बोल्यौ। माफ गरिदिनुहोस् बाबा, म अर्को दिनदेखि यस्तो कहिले गर्दैन। तिम्रो यो तिमीलाई तिम्रो कहिले माफी माग्नु, तिमी मेरो आज नाक काटिदियौ। अर्को दिनदेखि मैले के गर्नु?
बाबा।
तिमीले आफ्नो सानो भाइसँग केही कुरा सिक। अतिथि देवो भव भनेको के हो?
बाबा नाम त सुनेको छु, तर यो भनेको के हो थाहा छैन।
अतिथि भनेको पाहुना, देव भनेको भगवान, अनि भव भनेको फेरि सम्मान। हामीले पाहुनालाई भगवान जस्तै सम्मान गर्नुपर्छ, बुझ्यौ वाचन?
बुझ्यो बाबा।
तिमीले आफ्नो सानो भाइसँग केही कुरा सिके।
हुन्छ बाबा, म आफ्नो सानो भाइसित केही कुरा सिक्छु। भिजन, तिमीले यति राम्रो संस्कार कहाँबाट पायौ?
हजुर दादा, म बेबी क्यासल स्कुलमा सिकेको।
अरू के के सिकाउनुहुन्छ त्यहाँ?
उहाँ म्यामले योगा, मन्त्र, ठुलोले आदर गर्ने सिकाउनुहुन्छ, सानोले माया गर्ने सिकाउनुहुन्छ, डान्स सिकाउनुहुन्छ, गीत गाउन सिकाउनुहुन्छ।
अब मलाई पनि सिकाउनु है त्यहाँ सिकाएका कुराहरू।
हुन्छ दादा।
हामीले ठुलोलाई आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ। अतिथि देव भव। हामीले पाहुनाहरूलाई सम्मान गर्नुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। अब भने कार्यक्रममा हामी नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। नृत्य रहेको छ।
कुटुमा कुटु कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
हेर्दामा जिउज्यान खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउज्यान खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छ।
त्यसैगरी यस कार्यक्रमकी अतिथि पत्रकार श्री चुमा आचार्यज्यूलाई शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमभन्दा अलिकति ढिलो आएको हुनाले सबैको जानकारी हुन सकेन। ड्यासमा उपस्थित हुनुभएका आदरणीय श्रद्धेय बुद्धिजीवी जागेश्वर शर्मा घिमिरेज्यू, त्यसै गरी महिला मानव अधिकार रक्षकहरूको क्षेत्र सञ्जालका अध्यक्ष एवं महिला नेत्री श्रद्धेय दिदी जोरपता पौडेलज्यू, प्याप्सन लमहीका सचिव नारायण भूषालज्यू लगायत सम्पूर्ण अतिथिहरू, यस विद्यालयका प्रिन्सिपल, अन्य शिक्षिकाहरू र यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका अभिभावकज्यूहरू एवं साना साना नानी बाबुमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त यो वार्षिक उत्सव सफलताको कामना गर्दछु। मलाई बोल्न दिनु भएकोमा यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछु। यहाँहरूका कार्यक्रमहरू हरेक वर्ष यहाँहरूले गर्दै आउनुभएको गुण, यहाँहरूले योगदान गर्दै आउनुभएको गुणस्तरीय शिक्षाका साथै आध्यात्मिक ज्ञान, अतिरिक्त क्रियाकलापहरू लगायत सम्पूर्णमा यहाँहरूको एकदमै प्रशंसा योग्य कार्य गर्दै आउनु भएको छ। पछिल्लो समयमा नैतिक शिक्षाको एकदमै सङ्कट परेको अवस्थामा यहाँहरूले साना साना नानी बाबुहरूलाई अधिकार साथै कर्तव्य पनि पालना गर्नुपर्छ भन्ने धेरै कुराहरूको ज्ञान दिलाउनु भएको छ। आगामी दिनमा पनि यहाँहरूले यसै गरी नै यी बालबालिका भनेका गिलो माटो यिनलाई जस्तो आकार दियो त्यस्तै हुन्छ। त्यसकारण पनि यहाँहरूले सफल सभ्य नागरिक बनाउन योगदान गर्नुहुनेछ भन्ने मैले सानो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद पत्रकार आदरणीय दिजु चुमा आचार्यज्यूलाई आफ्नो सान्दर्भिक भनाइ प्रस्तुत गरेर गइसक्नु भएको छ। अब भने ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अबको कार्यक्रम रहेको छ पुरस्कार वितरण खेलकुदतर्फ। यस वर्ष हामीले सदा जस्तै यस वर्ष पनि खेलकुद कार्यक्रम आयोजना गरेका थियौँ। त्यसै खेलकुद कार्यक्रममा धेरै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो सहभागिता जनाउनु भएको थियो र कतिपय भाइ बहिनीहरूले खेलकुदहरूमा आफ्नो जित हासिल गर्नुभएको छ, विनर हुनुभएको छ। उहाँहरूको नाम म पालै पालो अनाउन्स गर्नेछु र आफ्नो पुरस्कार ग्रहण गर्नको लागि आउनुहोला। अभिभावक पनि स्टेजमा आफ्नो साना साना नानी बाबुहरूको प्राइज ग्रहण गर्नको लागि आइदिनुहोला। सबैभन्दा पहिला म प्ले ग्रुपतर्फ जान चाहन्छु। प्ले ग्रुपमा हामीले राखेका थियौँ hot potato, chocolate race, finding letters game. यी तीनवटा गेमहरू हामीले खेलाएका थियौँ, जसमा विनर हुने भाइ बहिनीहरूको नाम म अनाउन्स गर्न गइरहेकी छु। हट पोट्याटोमा विनर हुने विद्यार्थी भाइ हुनुहुन्छ आरोग्य पौडेल। आरोग्य पौडेललाई म आफ्नो पुरस्कार ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। र सेकेन्ड हुने विद्यार्थी बहिनी हुनुहुन्छ गरिमा केसी। त्यसै गरी थर्ड हुने विद्यार्थी हुनुहुन्छ अनन्या गिरी। कृपया कति पनि ढिला नगरेर आफ्नो नानी बाबुहरूको पुरस्कार लिनको लागि अगाडि आइदिनु होला र जो आउनु भएको छ सम्बन्धित गार्जेनहरू उहाँ आइदिनु होला। त्यसै गरी हामी नर्सरीतर्फ जान चाहन्छौँ। नर्सरी ए तर्फ आम्सु घिमिरे। त्यसै गरी अर्को गेम रहेको थियो नर्सरीकै balancing ball race. Balancing ball रेसमा दुई दुई जनाको हाम्रो टिम विजय हुनुभएको छ। फर्स्ट हुने विद्यार्थीहरू हुनुहुन्छ राहेल चौधरी, रेशमी जयसवाल। राहेल चौधरी र रेशमी जयसवाल। त्यसै गरी सेकेन्ड हुने विद्यार्थीहरू हुनुहुन्छ सिमोन शर्मा, निश्चल खनाल। सिमोन शर्मा, निश्चल खनाल। कृपया छिटो आइदिनु होला। त्यसै गरी थर्ड हुने विद्यार्थी हुनुहुन्छ सबिन आचार्य, श्लोक शर्मा। सबिन आचार्य, श्लोक शर्मा। त्यसै गरी नर्सरी एकै अर्को गेम रहेको थियो अल्फाबेटिकल रेस, जसमा फर्स्ट यस बेबी क्यासल स्कुललाई धैर्य धारण गरिदिनु होला। हजुरहरू बिना हाम्रो यस कार्यक्रमको शोभा रहने छैन।
सानो नानी बाबुहरू पनि गेममा पार्टिसिपेट भएर विनर हुनुभएको छ र जतिजना विनर हुनुभएको छ उहाँहरूलाई धेरै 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 बधाई छ र आगामी दिनमा पार्टिसिपेट भएर खेलेर पनि विनर हुन नसक्ने भाइ बहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा हजुरहरू पनि विनर हुनुहोला। यो एउटा गेम हो, हारजित त हुन्छ नै। अब यस पछाडि भने नर्सरी बी र सी तर्फ जान चाहन्छौँ। नर्सरी बी र सी को पुरस्कार वितरण गरिदिनको लागि म आदरणीय यस कार्यक्रमका मूल प्रायोजक श्री सुरेश कुमार जयसवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थर्ड हुने विद्यार्थी हुनुहुन्छ रचित गैरे। थर्ड हुने विद्यार्थी हुनुहुन्छ रचित गैरे। त्यसै गरी अर्को गेम रहेको थियो ब्यालेन्सिङ बल रेस, जसमा फर्स्ट हुने विद्यार्थीहरू हुनुहुन्छ रियान्स पौडेल, अरमान सिद्दिकी। रियान्स पौडेल, अरमान सिद्दिकी। त्यसै गरी सेकेन्ड हुने विद्यार्थीहरू हुनुहुन्छ सन्ध्या चौधरी, प्रान्सी गैरे। सन्ध्या चौधरी, प्रान्सी गैरे। त्यसै गरी थर्ड हुने विद्यार्थीहरू हुनुहुन्छ मन्दीप विष्ट, आदित्य चौधरी। मन्दीप विष्ट, आदित्य चौधरी। त्यसै गरी अर्को गेम रहेको थियो अल्फाबेटिकल रेस। कृपया एकदमै छिटो गरिदिनु होला। जसको नाम आएको छ विद्यार्थी सहित अभिभावक पनि आइदिनु होला। त्यसै गरी अर्को गेम रह्यो कलेक्सन रेसमा फर्स्ट हुने विद्यार्थी हुनुहुन्छ आशिका चौधरी। त्यसै गरी सेकेन्ड हुने विद्यार्थी हुनुहुन्छ सरोज चौधरी। थर्ड हुने विद्यार्थी हुनुहुन्छ युजल गेवाली। त्यसै गरी नर्सरी सीमै अर्को ब्यालेन्सिङ बल रेस रहेको थियो। फर्स्ट हुने विद्यार्थीहरू हुनुहुन्छ लिसा र नार्विक रेग्मी। त्यसै गरी नर्सरी सीकै अल्फाबेटिकल रेसमा फर्स्ट हुने विद्यार्थी हुनुहुन्छ सचिन भण्डारी। सचिन भण्डारी। सेकेन्ड हुने विद्यार्थी हुनुहुन्छ विपिसा भण्डारी। थर्ड हुने विद्यार्थी हुनुहुन्छ प्रनिसा चौधरी। थर्ड हुने विद्यार्थी हुनुहुन्छ प्रनिसा चौधरी। यस पछाडि हामी एलकेजी तर्फ जानेछौँ। एलकेजी क्लासको प्राइज डिस्ट्रिब्युट गरिदिनको लागि खिमबहादुर शाह माध्यमिक विद्यालयकी प्रतिनिधि श्री सविता न्यौपानेज्यूलाई म अनुरोध गर्दछु।
आदरणीय दाई सुरेश कुमार जयसवाल ज्यू। अब भने एलकेजी ए तर्फ जाँदैछौँ। एलकेजी मा पनि हामीले कलेक्टिङ बल रेस पुरस्कार ग्रहण गर्नको लागि आइदिनु होला। त्यसै गरी थर्ड हुने भाइ हुनुहुन्छ रिहान खान। एलकेजी ए कै अर्को गेम रहेको थियो मेन्टेनिङ ग्लास अभिनन्दन थापा। अभिनन्दन थापा। सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। आगामी दिनहरूमा पनि यस्तै उत्साहजनक प्रस्तुति देखाउनुहोला हरेक क्षेत्रमा। त्यसै गरी एलकेजी बी तर्फ जान चाहन्छौँ हामी। एलकेजी बीमा मौसमले पनि हामीलाई अलिकति डर देखाएको छ, त्यसैले कृपया ढिला नगरिदिनु होला। त्यसै गरी थर्ड हुने विद्यार्थी हुनुहुन्छ प्रतीक धवन। त्यसै गरी एलकेजी बी कै अर्को गेम रहेको थियो मेन्टेनिङ ग्लास रेस, जसमा फर्स्ट हुने विद्यार्थी हुनुहुन्थ्यो शिखा चौधरी, सेकेन्ड हुने विद्यार्थी हुनुहुन्छ रोशनी थारू, थर्ड हुने विद्यार्थी हुनुहुन्छ एरिना चौधरी। थर्ड हुने विद्यार्थी हुनुहुन्छ एरिना चौधरी। यसपछि भने हामी नृत्य प्रस्तुत गर्नेछौँ। नृत्य नाच पुतली को लागि सम्पूर्ण भाइ बहिनीहरूलाई रेडी हुनको लागि म हार्दिक अनुरोध गर्दछु।